Hello everyone, welcome back to my YouTube channel. तपाईँ युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाईँ त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। English to Nepali translation story लिएर आइसकेको छु प्र्याक्टिसको लागि, ट्रान्सलेसनको लागि। जुन इङ्ग्लिसमा छ, हामीले नेपाली ट्रान्सलेसन गर्न गइरहेको छौँ। तपाईँ लास्टसम्म हेर्नुहोला, पक्कै पनि यहाँबाट केही न केही नयाँ कुराहरू बुझेर जानुहुनेछ। अनि म तपाईँलाई यहाँ वर्ड टु वर्ड सिकाउने छु, अनि कुन टेन्समा छ, कसरी हामीले अर्थ लगाउने, सबै डिटेलमा सिकाउने छु। लास्टसम्म हेर्नुहोला, पक्कै पनि बुझ्नुहुनेछ। सो गाइज, म अब ढिलो नगरिकन स्टोरी ट्रान्सलेसनतिर गएँ होइन। स्टोरी के रहेछ, टाइटल के रहेछ भनेपछि म यहाँ अब गइहालेँ ढिलो नगरिकन होइन। यहाँ हेर्नुहोस्, स्टोरीको टाइटल के छ भनेपछि अ गुड बोय होइन। तपाईँहरूलाई सबैले थाहा छ, यो अ भनेको एउटा आर्टिकल हो जुन होइन, हामीले यो आर्टिकललाई होइन, यो अलाई होइन, अब म बताउन पर्दैन यो भोवेल कन्सोनेन्ट होइन, कसरी यो लगाउने भन्ने त यति कुरा त डिटेलमा बताउन पर्दैन। अ भनेको एक एउटा हुन्छ, गुड भनेको राम्रो अथवा असल, अनि बोय भनेको केटा, एउटा असल केटो भनेको, एउटा असल बोय भनेको। अनि हेर्नुहोस्, An old woman wanted to cross road होइन। एन ओल्ड वुमेन भनेको होइन, तपाईँले म पक्कै पनि यो प्रत्येक स्टोरीमा के बताउने गरेको छु होइन, जहिले पनि तपाईँले इङ्ग्लिसबाट होइन, जस्तै नेपाली ट्रान्सलेसन गर्दै हुनुहुन्छ भनेपछि होइन, तपाईँले सबभन्दा पहिला सब्जेक्टले अर्थ लगाउनुहोस्, त्यसपछि पछाडि पछाडिबाट आउनुहोस्, तपाईँलाई सजिलो हुन्छ होइन। त्यसरी ट्रान्सलेसन गर्दाखेरि तपाईँ यदि बिगनर हो भनेपछि। अनि हेर्नुहोस्, अ ओल्ड वुमेन भनेको एउटा बुढी महिला भनेको, अनि वान्टेड टु भनेको होइन, तपाईँले सबैले थाहा छ, यो वान्टेड भनेको भी टू लाग्छ, पास्ट इन्डिफिनिट टेन्समा छ यो सेन्टेन्स भनेको होइन। अनि चाहनुहुन्थ्यो, अनि के गर्न, टु क्रस अ रोड होइन, रोड क्रस गर्न होइन, एउटा बुढी महिलाले। अब यहाँ पछाडिबाट मैले भनेको छु होइन, टु क्रस अ रोड भनेको रोड पार गर्न होइन, रोड पार गर्न चाहनुहुन्थ्यो के उनले, एउटा बुढी महिला होइन, बुढी महिला होइन, के चाहनुहुन्थ्यो, रोड पार गर्न, रोड क्रस गर्न चाहनुहुन्थ्यो। अनि सी वाज विक होइन, उनी चाहिँ अब विक भनेको कमजोर के, उनी एकदम कमजोर थिइन् के, कमजोर थिइन् होइन। अनि यहाँ हेर्नुहोस्, यो सिम्पल सेन्टेन्स हो, यसमा काम भएको छैन, बी भर्बबाट बनेछ होइन। वाज भनेको थियो, थिइन् भनेको होइन, उनी कमजोर थिइन्। अनि देयरफोर होइन, त्यसैले होइन, अनि सी वान्टेड हेल्प होइन, त्यसैले उनलाई सहयोग चाहिएको थियो कि। अब यहाँ पनि तपाईँले हेर्नु भएको छ, वान्टेड भएको छ, वान्टको वान्टेड भएको छ, यो पनि भी टू नै लाग्छ होइन, पास्ट इन्डिफिनेट टेन्स हो। अनि उनलाई सहयोग चाहिएको थियो किनकि उनी चाहिँ कमजोर थिइन्, त्यही भएर होइन रोड पार गर्न होइन, रोड क्रस गर्नको लागि उनलाई चाहिँ सहयोग चाहिएको थियो। उनी बुढी पनि थिइन् होइन, एउटा बुढी महिला थिइन् होइन, ओल्ड वुमेन भनेको बुढी महिला। अनि सी वेटेड अ लङ होइन, अनि उनलाई चाहिँ उनी चाहिँ अलोङ भनेको होइन, लङ सरी लङ भनेको धेरै बेरसम्म होइन प्रतीक्षा गरिरहन् कि होइन, प्रतीक्षा गरिरहेको थिइन् होइन। अनि सी वेटेड होइन अलोन, अनि उनी चाहिँ एक्लै पनि के, अलोन भनेको एक्लै पनि होइन, एक्लै वेटेड होइन, एक्लै प्रतीक्षा गरिरहेको थिइन् होइन। अनि हेर्नुहोस्, She saw a large number of school boy होइन, उनले देखिन् होइन, यहाँ पनि सीको स भएको छ होइन, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होइन, पास्ट इन्डिफिनेट टेन्स हो। अनि उनले देखिन् a large number of school boy, स्कुलको केटाहरू होइन को धेरै मात्राको सङ्ख्यामा के उनले चाहिँ देखिन् होइन, धेरै सङ्ख्या, धेरै अनि धेरै होइन, धेरै सङ्ख्यामा होइन स्कुलका केटाहरूलाई उनले देखिन्। अनि दे होइन, दे वेयर होइन, they were laughing and talking होइन। अब हेर्नुहोस्, तिनीहरू के, तिनीहरू भनेर कसलाई भनेछ, त्यो स्कुलका केटाहरू के। अनि वेयर लाफिङ एन्ड टकिङ होइन, तिनीहरू लाफिङ भनेको हाँसिरहेका र अनि कुरा गरिरहेका थिए के। यहाँ हेर्नुहोस्, वाज वेयर पछि होइन तपाईँलाई भी फोर आउँछ भनेपछि यति कुरा याद राख्नुहोस् होइन, त्यो पास्ट कन्टिन्यू टेन्स हो। आई होप तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। अनि they were laughing and talking, तिनीहरू हाँसिरहेका र अनि कुरा गरिरहेको थिए। अब हेर्नुहोस्, they were going home, अनि तिनीहरू घर गइरहेको थिए। यो पनि सब्जेक्ट पछि वाज वेयर पछि भी फोर लाछ भनेपछि यो पनि पास्ट कन्टिन्यू टेन्स हो। तिनीहरू घर गइरहेको थिए। अनि सो त्यही, अनि सो भनेको त्यही भएर होइन, त्यसैले होइन। अनि दे वर ह्याप्पी, तिनीहरू खुसी थिए। अब हेर्नुहोस्, एउटा कुरा के याद राख्नुहोस्, तपाईँले आफ्नो बचपनको कुरा सोच्नुहोस् होइन, तपाईँ स्कुलबाट जब पढिसकेपछि होइन अनि घर फर्किँदै हुनुहुन्छ भनेपछि कति खुसीले होइन मान्छे अब बच्चा बच्ची के घर कति खुसीले फर्किन्छन् होइन, बिदाबाट अब स्कुलबाट होइन, स्कुल सकेपछि होइन घर जाने बेलामा होइन अनि बहुत खुसी हुन्छन्। त्यही भएर उनीहरूले होइन घर गइरहेको थिए, स्कुल छुट्टी भएर घर गइरहेको थिए, त्यही भएर तिनीहरू खुसी थिए कि त्यो भनेको। अनि they look at the old man होइन, तिनीहरू हेरे होइन, अनि ओल्ड वुमेन होइन, एट द ओल्ड वुमेन होइन, त्यो बुढी महिलातिर हेरे कि तिनीहरू होइन।
बुढी महिलालाई हेरे कि तिनीहरू भनेको। अनि they did not होइन, they did not help her। अनि तिनीहरूले अनि उनलाई के, त्यो बुढी महिलालाई, अनि हर भनेर बुढी महिलालाई भनेको, अनि हेल्प गरेनन्, सहयोग गरेनन् क्या। अनि तिनीहरूले हेरे तैपनि सहयोग गरेनन् के होइन। त्यो बुढी महिला वेटेड थियो होइन, अब त्यहाँ प्रतीक्षा गरिरहेको थियो रोड क्रस गर्नलाई। अब त्यही त होइन, हाम्रो जीवनमा पनि हामी धेरै हेर्छौँ होइन, बुढो अब जो अलिकति एजमा होइन ओल्ड हुन्छ, त्यो चाहिँ रोड पार गर्न कति कठिन हुन्छ होइन, कति गाह्रो हुन्छ होइन। त्यस्तै त हो, स्टोरी एकदम सेम हो। अनि हेर्नुहोस्, दे अनि वक अन होइन, अनि तिनीहरू अगाडि बढे क्या होइन। जुन केटाहरू स्कुलका विद्यार्थीहरू थिए होइन, तिनीहरू अब केही मतलब नगरिकन उनीहरू अगाडि बढे क्या होइन, उनीहरू हिँडे भने। अनि हेर्नुहोस्, But one boy wanted अनि wanted to the old man होइन, sorry, went to the old man होइन। तर होइन एउटा केटा होइन, वान बोय भनेको एउटा केटा, वेन्ट गयो होइन, कता गयो, अनि टु the old man होइन, त्यो ओल्ड म्यान जहाँ थियो होइन त्यहाँ गयो क्या। अनि ओल्ड म्यानसँग गयो भनेको होइन, ओल्ड म्यानतिर गयो भने एउटा केटा होइन, जुन अब बुढी महिला थिइन् होइन, बुढी महिलातिर गयो कि एउटा केटा होइन। अनि उसले के भन्यो, he said हर होइन, उसले उनलाई के भन्यो होइन, उनले उसलाई के भन्यो भनेपछि मदर होइन, अनि आमा होइन, do you want to cross the road होइन। अब हेर्नुहोस्, do you want to cross the road भनेको तपाईँले म मेरो यदि भिडियो हेर्नु भएको छ भनेपछि होइन, यो टेन्सहरूको पक्कै पनि यो सेन्टेन्स के हो होइन, जस्तै हेल्पिङ भर्बबाट सुरु भएको छ होइन, do you want to cross the road भनेको होइन। अनि यो कुन सेन्टेन्स हो, affirmative, negative, yes no question होइन, पोजिटिभ, डब्लुएच क्वेसन म सबै डिटेलमा सिकाएको छु टेन्सको भिडियोमा। तपाईँ हेर्नु भएको छ भने सबै अनि जान्नुहुनेछ, नहेरे भने हेर्नु होला, धेरै पनि अनि फाइदा गर्नेछ त्यो। अनि के तपाईँले होइन रोड क्रस गर्न चाहनुहुन्छ भनेर त्यो केटाले भनिरहेछ। आमा के तपाईँले रोड क्रस गर्न चाहनुहुन्छ, रोड पार गर्न चाहनुहुन्छ भनेर त्यो केटाले भनिरहेछ। अनि के भन्छ, I will help you होइन, म मद्दत गर्छु, म मद्दत गर्नेछु। यो कुन टेन्स हो, यो पनि होइन अनि सिम्पल फ्युचर टेन्स होइन। अनि I will take you to the other side होइन, म तपाईँलाई लैजान्छु होइन अर्को साइडतिर, अर्को सडकको अर्को पारी पार, सडक पार गराउँछु होइन, सडकको अर्को जुन अदर साइड होइन, अर्को साइडतिर लैजान्छु भनेर त्यो केटाले भनिरहेछ। अनि हेर्नुहोस्, the boy help the old man होइन, अनि बोयले होइन त्यो केटाले होइन हेल्प गर्यो, कसलाई सहयोग गर्यो, त्यो आमालाई के, त्यो बुढी आमालाई होइन, बुढी महिलालाई सहयोग गर्यो। अनि he lead her cross the road होइन, उसले उनलाई रोड पार गरायो, क्रस गरायो होइन। अनि he did होइन, he did a good deed होइन, उसले गर्यो एउटा राम्रो काम। अ गुड did भनेको यो did भनेको कार्य, राम्रो, एउटा राम्रो कार्य गर्यो, एउटा राम्रो काम गर्यो उसले। अनि he was happy, ऊ चाहिँ एकदम खुसी थियो क्या होइन, ऊ चाहिँ अब सहयोग गर्यो होइन, अनि ऊ चाहिँ he was happy, ऊ चाहिँ खुसी थियो। He said, उसले के भन्यो होइन, I help, मैले सहयोग गरेँ, समबोडिज मदर होइन, समबोडी भनेको कसैको आमालाई होइन, कसैको आमालाई मैले सहयोग गरेँ। उसले के भन्यो होइन, ऊ खुसी थियो, उसले के भन्यो, अनि म कसैको आमालाई सहयोग गरेँ, सो त्यसैले होइन समबोडी होइन कसैले, somebody will help my mother in her old होइन। अब हेर्नु कति राम्रो कुरा त्यसले गरेछ होइन, म कसैको आमालाई सहयोग गरेँ, सो त्यसैले होइन समबोडी, अब समबोडी कसैले, अनि will help my mothers in her old होइन, मेरो आमाको होइन, मेरो आमाको जुन अब ओल्ड एज भनेको जब बुढो हुनुहुन्छ होइन, उनलाई पनि कसैले होइन, मेरो आमालाई पनि कसैले सहयोग गर्नेछ भनेको उनले भन्यो कि, ऊ त्यो केटाले भन्यो होइन, यदि मैले अहिले कसैको आमालाई हेल्प गरेँ भने मेरो आमालाई पनि बुढो भए बेला उनलाई पनि कसैले सहयोग गर्छ भन्ने जस्तो के। आज तपाईँले राम्रो काम गर्नुभयो कसैलाई भने भोलि पर्सि तपाईँलाई पनि कसैले राम्रो गर्छ भन्न खोजेको त्यही कुरा होइन। आज तपाईँले कसैको बुवा आमालाई, बुढो बुवा आमालाई सहयोग गर्नुभयो भने तपाईँलेको पनि बुढो बुवा आमालाई कसैले अनि हेल्प गर्नेछ होइन पछि गएर। त्यही कुरा हो, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। अनि हेर्नुहोस्, डियर गॉड होइन, be kind, be kind to this good boy said the old woman in her prayer। अब हेर्नुहोस्, त्यो बुढी जुन बुढो महिला थिइन् होइन, बुढो महिलाले इन हर प्रेयर भनेको आफ्नो प्रेयरमा के, आफ्नो प्रार्थनामा होइन, अनि भनिन् के, सेड भनेको भनिन्, के भनिन्, this good boy होइन, यो असल केटोलाई होइन, यो असल केटोलाई होइन, हे भगवान्, डियर गॉड भनेको हे भगवान्, यो असल केटालाई होइन, यो असल यो राम्रो केटालाई होइन, अनि बी काइन्ड टु होइन, यो प्रति होइन दयालु रहनु होला, दयालु हुनुहोस् भनेर त्यो बुढी महिलाले आफ्नो प्रेयरमा, आफ्नो प्रार्थनामा भनिन् कि होइन। अब उसलाई त बुढो, अब बुढी महिलालाई त अब त्यो केटाले राम्रो गरेको थियो होइन, अब बाटो क्रस गराइदिएको थियो। त्यही भएर होइन उनले चाहिँ अब आफ्नो जुन प्रार्थना हो होइन, आशिषमा होइन, उनले चाहिँ उसलाई आशिष गरिन् कि हे भगवान्, उसलाई प्रति होइन जहिले पनि दयालु हुनुहोला होइन, ऊप्रति होइन। आजको स्टोरी यति नै थियो होइन। मेरो स्टोरी हेरिदिएकोमा तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। अनि स्टोरी हेरिदिएकोमा thank you for watching.